भन्दा पनि पहिला चाहिँ हामी होइन, त्योहरू म भन्दैछु, आएछौँ तपाईँहरूको।
कहिलेसम्ममा बन्छ होला शौचालय? ठ्याक्कै शौचालय बन्छ, जसरी बन्छ। सबैभन्दा जल्दो बल्दो समस्या भनेको शौचालयको छ। त्यही विषयमा हामी तपाईँसँग कुरा गर्न आएको हो। अब यो विषयमा भनिदिनुहोस् कि त्यहाँनिर अहिले स्थानीयवासीहरू छन् नि, जुन पसल चलाइराख्नु भएको छ नि, त्यहाँनिर चाहिँ प्राइभेट शौचालयमा चाहिँ पर्यटकहरू जाँदाखेरि त्यहाँ दुःख शास्ति भएको भनेर त्यहाँनिर खबर आएको छ।
हो,
के छ त्यहाँनिर? प्राइभेट शौचालयमा त दिन अलिकति त्यहाँ पनि त गाह्रो हुन्छ नि उहाँहरूलाई, होइन? आर्थिक वर्ष 82 र 83को आर्थिक बजेटमा चाहिँ बन्छ बन्दैन भन्नु
यो सङ्घाईको जग्गा भएको कारणले जग्गामा उनीहरूले कुनै पनि संरचना बनाउनु नदिएको कारण
भनेपछि चियाबारी एरिया अहिले कसको मातहतमा चलिरह होला?
यो सङ्घाई नेपाल सरकारले त्यति बेला यो 50 वर्षको लागि सङ्घाईलाई यो लिजमा दिएको छ।
चाहिँ धेरै वर्ष अगाडिदेखि यो कुरा चलिआएको छ। अब कहिलेसम्ममा लगभग बन्छ होला?
हामी यो आर्थिक वर्षमा हामी त्यसलाई कसरी हुन्छ व्यवस्थित तरिकाले अहिले यो छ त्यसलाई पनि मिलाएर कसरी हुन्छ यो गर्ने कुरामा हामी प्रतिबद्ध सकिन्छ।
समन्वय गर्न सकिन्छ? सकिने विकल्प यहाँ हाम्रो शुभचिन्तकहरूलाई पनि सुनाइदिनुहोस् न।
सो होइन, हामी टोयलेट बनाउने हो।